कुराहरू भन्न मन थियो, तर त्यो अवसर हामीलाई फेरि पनि चुक्नेछ, किनकि अबको राजनीति त हामीले नै चलाउने हो। अब यो देश हामी बनाउँछौँ, यो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। र यो छोटो जानकारीका बीच पनि यति उत्साहका साथ तपाईँहरू आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र अलिकति दुःख पनि के लागेको छ भने तपाईँ यति धेरै नआइदिएको भए सजिलो हुन्थ्यो। अब यत्रो ठुलो हुल देखेपछि अब डाक्टर स्वर्णिम वाग्लेमाथि कत्रो कत्रो षड्यन्त्र हुने होला, कत्रो कत्रो उहाँहरूलाई चाहिँ चरित्र हत्या गर्ने कोसिस गर्ने होला, चुनावका मुखमा कतिवटा मुद्दा मेरा लागि तयार भएर बसेका होलान्, तपाईँलाई भ्रममा पार्नको निमित्त अब यसो हुन्छ उसो हुन्छ भनेर कति तयारी चलेको होला। त्यो तयारीलाई यो हुलले अझ बल दियो, तर केही छैन, जे पर्छ त्यही पर्छ। आँट गरेर, साहस गरेर, हिम्मत गरेर, डर र लोभ त्यागेर शिरमा कफन बाँधेर निस्किएको छु, कसैसँग डराउनु पर्ने छैन। हस्, यति भन्दै आजको यो भेटघाटलाई।